केशव सर, यहाँलाई स्वागत छ र बधाई पनि छ यो चौथो किताबको लागि, हैन?
हजुर हजुर
र एउटा पुरानो दिनतर्फ म फर्किएँ जब तपाईँ हाम्रो पहिलो भेट इटहरीमा भएको थियो। म पत्रकारिता सुरुवात गर्दै थिएँ, तपाईँ राजनीतिज्ञ हुनुहुन्थ्यो। तपाईँको पहिलो किताब पनि नेपाली राजनीतिको पुनर्गठन भन्ने, जो 2073 सालमा लेख्नु भएको थियो।
हजुर हो
त्यस पछाडिका किताबहरू मोक्षभूमि, माधवी ओ माधवी र इथासन आइपुग्दाखेरि राजनीतिक विषयभन्दा अलग्गै छन्। त्यतिखेर इटहरीमा हेर्दाखेरि हामी थोर बहुत कथा, गजल, कविताहरू लेख्थ्यौँ र त्यतिखेर कवि मनुमन्जिलसँग विराट अनुपम, हामी लगायतका साथीहरू उहाँहरूको पछि पछि पत्ता पत्याउँदै हिँड्थ्यौँ विभिन्न साहित्यिक कार्यक्रमहरूमा। ती कुनै साहित्यिक कार्यक्रमहरूका कोठा चोठामा केशव दाहाल भेटिनुहुन्न थियो। राजनीतिक विचार विमर्शका चिया गफ हुन्, चाहे त्यो सभा समारोह हुन्, त्यहाँ केशव दाहाल भेटिनुहुन्थ्यो।
हो
र केशव दाहाल काठमाडौँ आउनुभयो। काठमाडौँमा आइसके पछाडि राजनीतिज्ञ केशव दाहाल साहित्यकार केशव दाहालको रूपमा रूपान्तरण हुनुभएको हामीले इटहरी बसेर थाहा पायौँ।
हो।
त्यो राजनीतिक मोहबाट साहित्यको मोहमा चाहिँ कसरी फस्नुभयो?
यो समयको खेल हो यो, हेर्नुहोस् होइन। मान्छे मेरो यसो म कहिलेकाहीँ सोध्छु, मान्छेको दुईटा हुन्छ सोच्ने तरिका, एउटा दिमागबाट सोच्ने तरिका होइन, एउटा मनबाट सोच्ने तरिका। फेरि मान्छेले प्रश्न गर्ला मन कहाँ छ र, मैले यो त हाम्रो बिम्बको कुरा हो होइन। अनि म सुरुमा दिमागबाट सोच्थेँ होइन, र म एकदमै आक्रोशित हुन्थेँ जब समाजमा अप्ठ्यारो छ, दुःख छ, सङ्कट छ, अन्याय छ भन्ने देख्थेँ, म धेरै आक्रोशित हुन्थेँ। र मेरो त्यो आक्रोशलाई समन गर्ने, त्यो मेरो दिमागमा विस्फोट हुन आँटेको जुन प्रश्नहरू छन् त्यसलाई चाहिँ समन गर्ने होइन, राजनीति सबैभन्दा उपयुक्त चिज हो भन्ने मेरो बुझाइ थियो समन गर्नको लागि। तर जब म अगाडि बढ्दै गएँ बिस्तारै, थाहा छैन कसरी भयो यो, तर मैले अलि धेरै मनले सोच्न थालेँ होइन। अनि मनले सोच्दाखेरि मलाई कस्तो लाग्न थाल्यो भने अलि भावना होइन, करुणा, प्रेम, त्यो पहिले आगो बिस्तारै अब अन्तैतिर चाहिँ मोडिँदै गयो। र अहिले अलिकति मन प्रबल भएको बेला हो। दिमाग प्रबल भएको बेलामा मैले नेपाली राजनीतिको पुनर्गठन लेखेँ। मन भावना प्रबल भएको बेलामा अहिले म चाहिँ उपन्यास लेख्दैछु।
यो उपन्यास मोक्षभूमि उपन्यास र यसको रचना गर्भ कता कता हेर्दाखेरि त्यो छायामा एउटा इतिहास, संस्कृति, होइन, त्यो राजनीति पनि छ, किनकि त्यहाँ राजकाज सम्बन्धीका इतिहासका कुराहरू पनि जोडिएका छन्।
हो हो
त्यो कता कता यो विषय चाहिँ मिल्दोजुल्दो पनि छ। त्यो रचना गर्भका हिसाबले, पृष्ठभूमिका हिसाबले भनेको होइन, कथा त फरक छन् यद्यपि। मोक्षभूमि त्यतिखेर पद्मश्री पुरस्कार पनि प्राप्त गरेको थियो, होइन, एउटा चर्चित किताब त्यो समयमा। मोक्षभूमि मलाई जहाँसम्म लाग्छ 2077 सालमा प्रकाशित भएको थियो।
हो
र यो इथा लेख्दै गर्दाखेरि तपाईँ यसरी यो इतिहासको रचना गर्भमा पुग्नु भएको छ कि 2400 वर्ष पुरानो समयलाई सर्लक्क फर्काउन खोज्नु भएको छ। त्यतिखेर यो किताबको विमोचन पनि भएको थियो। तपाईँको यो कार्यक्रममा हामी पनि पुगेका थियौँ। पुग्दाखेरि जति मान्छेहरू त्यहाँ उपस्थित भएका थिए, रचना गर्भलाई म दोस्रो स्टेपमा तपाईँलाई सोध्छु, त्यो मान्छेहरू त्यहाँ कार्यक्रममा सहभागी हुँदाखेरि कुनै एउटा उत्सव के, प्राय किताबको कार्यक्रममा दुर्लभ मान्छे एकदमै थोरै आउँछ नि त, त्यसै पनि किताब पढ्ने मान्छे एकदमै थोरै हुन्छन्। यति धेरै मान्छे त्यहाँ उपस्थित भएका थिए कि म आफै पनि चकित परेँ कि यो किताबकै कार्यक्रम हो कि यहाँ कुनै एउटा ठुलो उत्सव हुँदैछ।
त्यो उत्सव केशव दाहालमाथि थियो कि इथामाथि थियो?
होइन, त्यो यस्तो छ, मलाई लाग्छ त्यो उत्सव डेफिनेटली इथामाथि नै हो होइन। तर एउटा किताब आउनु चाहिँ वास्तवमा उत्सवको कुरा नै हो क्या। एउटा मान्छेले किताब लेख्नु, शब्दहरूलाई जोड्नु, वाक्य बनाउनु होइन, अनि इतिहासको लामो एउटा सिलसिलामा प्रवेश गर्नु, त्यहाँबाट चाहिँ चिजहरू लिएर आउनु, पात्रहरू निर्माण गर्नु, घटनाहरू निर्माण गर्नु, त्यो उत्सव नै त हो नि। अनि जब त्यो सबै चिजहरू हामी एक ठाउँमा राख्छौँ होइन, अनि त्यो किताब बन्छ, त्यसको कभर बन्छ, हामी त्यसमा रङहरूको संयोजन गर्छौँ, राम्रो नाम लेख्छौँ, राम्रो अक्षर, त्यो उत्सवै त हो नि। अब त्यो सबै चिजहरू जब तयार हुन्छ होइन र देखाउने बेला आउँछ, त्यो एउटा लेखकको लागि त त्यो त भित्रैबाट उद्वेलित गर्ने होइन, असाध्यै धेरै हर्ष व्यक्त गर्ने क्षण हो। त मेरो हर्ष, म भित्रको खुसी होइन, म भित्रको चाहिँ म जुन जुन हिसाबले गदगद छु, त्यो गदगद भएको कुरा त मैले मेरा आफ्ना मान्छेहरूलाई त सुनाउनै पर्यो नि होइन। अनि त्यही प्रसङ्गमा मेरा आफ्नाहरू जम्मा हुनुभएको थियो।
त्यो दिन जुन नाटक पनि प्रस्तुत गरिएको थियो, वसुधा लखाभद्रले जुन किसिमको प्रस्तुत गरेका थिए, उनीहरूका आफ्नो सखीहरू जसरी त्यो नाटक मञ्चन गरे त्यहाँ प्रस्तुत भए,
हो हो हो
इथाका तिनै पात्रहरू टपक्क झरेर होइन त्यो भक्तपुरको त्यो एउटा विद्वत वर्गको अगाडि चाहिँ उनीहरू उफ्रिरहेका छन्।
हो
यस्तो लाग्थ्यो त्यो इन्द्र जात्रा आउन लागेको छ होइन, उनीहरू सङ्गीहरू एक आपसमा रमाइरहेका छन्, उनीहरू माथि भएका हिजोका ती अन्यायहरू सबै बिर्सेका छन् भन्ने खालको एक किसिमको कौतूहलता त्यो नाटकले पनि मलाई जगाएको थियो क्या। मैले त्यही दिन किताब लिएर मैले पढेँ पनि। र जब वसुधाबाट कथा सुरुवात हुन्छ र वसुधाले आफूमाथिको अन्यायको विरुद्धमा जुन विद्रोह गर्न तत्पर रहन्छन्, त्यो विद्रोही चेत र त्यो सँगसँगै त्यो पछाडिका घटनाक्रमहरू विभिन्न कथाहरूलाई छिचोल्दै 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 आइसके पछाडि यस्तो लाग्छ यो कथा, यो इथा कुनै पुरुष पात्रले लेखिरहेको छैन क्या, कुनै महिलाले लेखेको छ। एउटा पुरुषले, पुरुषहरू यति धेरै निर्मम हुन्छन्, यति धेरै पीडक मात्रै हुन्छन् भन्ने कुरा कसरी देखाउन सकियो होला भन्ने कता कता त्यो हृदयको अन्तस्करणमा पनि पर्दो रहेछ। यद्यपि नयनताराका पिताजी जो सबै ती परपुरुष पुरुषको पात्रको रूपमा पनि हामी उभ्याउनलाई सक्दैनौँ होइन। एउटा पुरुष लेखकले पुरुष पात्रहरूलाई एकदमै परपीडकको रूपमा चित्रित किन गरे होला केशव दाहालले भनेर कता कता प्रश्न जन्मिन्छ क्या।
खास यसमा म दुईटा कुरा छ होइन। एउटा चाहिँ त्यो जब तपाईँले नाटकको जुन प्रसङ्गमा सुरु गर्नुभयो भन्नुभयो होइन, म चाहिँ एकदमै हाम्रो शिल्पी नाट्य समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरा तिनवटा पात्रहरू होइन, लखाभद्रा, वसुधा र नयनतारालाई उहाँले सर्लक्कसँग मञ्चमा ल्याउनु भयो। म आफै पनि त्यो तिनवटा पात्रहरू जब मञ्चमा देखा परे लोकार्पणको दिन, म बडा भावुक भएँ क्या, म गदगद भएँ। मानौँ कि म 2400 वर्ष अगाडि, 2500 वर्ष अगाडिको वैशाली पुगेँ म होइन, र स्थिर भएर हेरेँ क्या मैले, ओहो होइन। त्यसैले त्यो एकदमै मेरो लागि पनि भावुक क्षण बन्यो। दर्शकहरूले एकदमै राम्रोसँग मनोरञ्जन गर्नुभयो, त्यसैले त्यो एकदमै सुन्दर क्षण थियो। शिल्पीलाई मैले धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। अनि जहाँसम्म तपाईँले पुरुषको विरुद्ध भन्नुभयो, म पुरुषको विरुद्ध पनि छैन, महिलाहरूको अतिरिक्त फेभर पनि गर्दिनँ म होइन। खासमा त्यो सत्ता हो पुरुष भनेको। त्यहाँ इथाभित्र आउने पुरुषहरू चाहिँ एउटा साधारण पुरुषको कुरा होइन होइन। साधारण पुरुष र साधारण महिलाहरू बिचमा द्वन्द्व हुनुपर्ने कुनै कारण छैन होइन। यिनीहरू त सँगसँगै हिँड्ने चिज हो नि त, महिला र पुरुष विरोधी त होइनन्। तर सत्ता हो, त्यहाँ जो पुरुषहरू आउँछन् अनेकौँ क्यारेक्टरको रूपमा, ती चाहिँ सत्ता हो। र त्यो सत्ता विरुद्ध त म पुरुष भए पनि महिला भए पनि लेख्न पर्छ, जुन सत्ताले अन्याय गरेको छ, मैले पनि त्यही लेखेको हो। जहाँसम्म पुरुष भर भन्ने तपाईँको प्रश्न छ नि, यो इन्ट्रेस्टिङ प्रश्न हो। मलाई के लाग्छ भने तर हामी जो पुरुष छौँ होइन, हामी 100% पुरुष होइनौँ क्या। तपाईँ विशुद्ध पुरुष मात्रै, तपाईँ अलिअलि महिला पनि हो। र जो महिलाहरू छन् त्यो 100% महिला होइन, त्यो अलिअलि पुरुष पनि हो क्या। तपाईँ 100% पुरुष मात्रै कसरी हुन सक्नुहुन्छ? जब तपाईँको आमा हुनुहुन्छ, तपाईँ आमाको केही अंश त तपाईँसँग छ नि त, तपाईँको दिदी बहिनी हुनुहुन्छ, तपाईँको पत्नी हुनुहुन्छ होइन, उहाँको केही अंश त तपाईँसँग छ नि त होइन, अनि तपाईँ त्यो छ नि त होइन।
आफैभित्र पनि प्रेम करुणा छ होइन,
अनि त्यस्तै एउटी महिला जसको पिता छ, जसको पति छ, जसका भाइ दाजु छन्, मामा छन्, ऊ कसरी विशुद्ध 100% महिला मात्रै हुनसक्छ? त्यसैले गर्दा मलाई के लाग्छ भने पुरुष भएर अथवा महिला भएर भन्ने चिजभन्दा पनि हामी एकदमै 100% पुरुष होइनौँ क्या, हामी अलिअलि महिला पनि हौँ।
र न यो लेभलको थट गर्न सकियो होइन,
र महिलाहरू पनि 100% महिला मात्रै हुँदैन, अलिअलि पुरुष पनि हुन्छन्। मात्रै तपाईँभित्रको महिला अथवा मात्रै तपाईँभित्रको पुरुष होइन लाई कसरी जागृत गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र मैले चाहिँ यो लेखिरहँदाखेरि म भित्रको आमा, म भित्रको दिदी, म भित्रको बहिनी, म भित्रको मेरी पत्नी, मेरी छोरी, सबै जो महिलाको रूपमा म भित्र बसेका छन् उनीहरू जागृत गरेँ। त्यसपछि चाहिँ मलाई आइ नै गयो नि त। जब मेरी पत्नीले, मेरी छोरीले होइन मलाई भन्न थालेपछि, म भित्रबाट आह्वान गर्न थालेपछि त लेख्न मलाई के गाह्रो हो र?
स्वतःस्फूर्त आयो है।
आइगयो नि।
इन्ट्रेस्टिङ यो क्यारेक्टर चाहिँ के छ भने 2400 वर्ष अगाडिको त्यो क्यारेक्टर अनि त्यतिखेरका त्यो ग्रन्थहरू होइन, त्यो ग्रन्थबाट हामीले सुनेका किम्बदन्तीहरूलाई जोडेर जुन हिसाबको त्यो परिवेश त्यो फिट गर्नुभएको छ नि। हुन त हामी हेम्चामा बस्दाखेरि यो गर्भमै रहँदाखेरि पनि यो किताब इथा होइन, गर्भमै रहँदाखेरि पनि हामी हेम्चामा कफी खाएर यो विषय तपाईँले एकदम कौतूहलता जगाउनु भएको थियो, कस्तो आउला तपाईँको भन्ने चाहिँ थियो होइन।
अलिअलि मैले भनिरहेको थिएँ नि होइन। हो हो हो
र त्यतिखेर तपाईँले एउटा कुरा पनि भन्नुभएको थियो, मत्स्यभूमिमा मैले जुन मेहनत गरेको छु यसमा अझै बढी मेहनत गरेको छु भन्ने मेरो दाबी छ भन्नुहुन्थ्यो।
हो हो
र मेरो एउटा पाठकको दृष्टिले तपाईँले भनेको कुरामा म सही थप्छु होइन, त्यो पाइयो कि त्यो रिफ्लेक्सन छ एउटा पाठकको एङ्गलबाट, किनकि मैले मत्स्यभूमि पनि पढाएको छु र यो पनि पढिसकेँ त्यहाँ होइन।
हो ओके
यो इथामा यो किसिमको परिवेश फिट गर्नुपर्छ एउटा किताब लेख्नका लागि, म यो कथा नै बनाउँछु भन्ने खालको तपाईँलाई सोच चाहिँ कहिले आयो? किनकि तपाईँसँग त एउटा कथा, एउटा राइटरसँग त दर्जनौँ थट्सहरू आइरहेको हुन्छन् है, कयौँ प्लटहरू फुरिरहेको हुन्छन् नि त।
हो हो छन् हो।
तपाईँसँग मलाई जहाँसम्म लाग्छ पाइपलाइनमा अरू पनि कथाहरू छन्, तर इथालाई नै म यसरी बनाउँछु भन्ने खालको त्यो प्लट चाहिँ तपाईँले कहिलेदेखि खुल्यो त्यो?
होइन, यस्तो रहेछ, मैले खास अघि तपाईँले राजनीतिको प्रसङ्ग जोड्नुभयो। राजनीति मेरो नजिक छ, म वरिपरि छ, म भित्र पनि छ होइन, र मेरो दिमागमा छ। त्यो सबै चिजमा लाई मैले निहालिरहँदा, राजनीति र समाजलाई मैले हेरिरहँदाखेरि हाम्रो समाजमा एउटा मानवता चाहिँ ज्यादै ठुलो प्रश्न हो होइन। र मोक्ष भूमि भनौँ अथवा इथा भनौँ, यी सबै चिज चाहिँ मानवताको प्रवर्धन कसरी गर्न सकिन्छ होइन, र यो समाजलाई कसरी अहिलेभन्दा अझ सुन्दर ढङ्गले मानवीय बनाउन सकिन्छ, करुणाशील बनाउन सकिन्छ, प्रेममय बनाउन सकिन्छ भन्ने मेरो सोचबाट लेखिएका किताब हुन् होइन। यिनीहरूको मूल विषय मानवीय हो। मोक्षभूमिमा मैले अलिकति आर्य खस ठुलो कि मान्छे ठुलो भन्ने हिसाबले दास मुक्तिसँग जोडेर कथाहरू लेखेँ। एउटा मान्छे उस्तै मान्छे, कोही दास बन्नुपर्ने, कोही मालिक बन्नुपर्ने, कसरी हुन्छ?
कोही शासक
त्यसैले दासलाई लिबरेट गर्ने, दासलाई मुक्त गर्ने कथा हो मोक्षभूमि। तर मोक्षभूमि लेखिरहँदाखेरि जब हामी मान्छेको लिबरेसनको, मान्छेको मुक्तिको, मान्छेको स्वतन्त्रताको, मान्छेको स्वअस्तित्वको कुरा गर्छौँ त दास मात्रै अथवा एउटा थिचिएको जात मात्रै होइन नि त, महिला पनि हाम्रो कन्टेक्स्टमा लिबरेसनको अपेक्षा साथ होइन, लिबरेसनको आन्दोलन, लिबरेसनको सपना देखेर बसेको ठुलो एउटा चाहिँ ऊ हो नि त। त्यसले गर्दाखेरि महिलाहरू चाहिँ लिबरेसनको हामी कुरा गर्छौँ नि, एउटा महत्त्वपूर्ण पार्ट हो र त्यो विषयमा लेख्नुपर्छ भन्ने मलाई एउटा लाग्यो। दोस्रो कुरा चाहिँ राजनीतिमा इतिहास हामी धेरै पढ्छौँ होइन, इतिहासमा किन महिलाहरूको नाम आएन? त्यसपछि यो सन्दर्भमा जोड्दा महिला र पुरुष जब सँगै यात्रा गरिरहेछन्, सहकर्मी हुन् होइन, सँगै छन्, राजा छन्, रानी छन् दरबारमा होइन, राजकुमार छन् भने राजकुमारी छन् दरबारमा, त राजकुमारको मात्रै इतिहास कसरी लेखिन्छ, राजाको मात्रै इतिहास कसरी लेखिन्छ, रानी पनि त होला नि त। जब मैले यो विषयमा सोचेँ त्यसपछि महिला त महिला, तर इतिहासमा महिलाहरूको पनि भूमिका थियो। महिलाहरू पनि गुमनाम हुनु चाहिँ यो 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 हाम्रो इतिहास लेख्नेहरूको नियतको कुरा हो, तर महिलाहरू थिए र जसले इतिहास बदल्नको लागि योगदान गरेका थिए भने मलाई लाग्यो, त्यसैले इतिहासमा गुमनाम महिलाहरूलाई मैले किताब पनि इतिहासमा गुमनाम आमाहरूलाई भनेको छु। आमा भनेको चाहिँ आजसम्म इतिहासका आमाहरूलाई जसले चाहिँ इतिहास बनाउनमा योगदान गरेका थिए तर गुमनाम भए उनीहरूलाई।
सृष्टिकर्ता होइन,
र त्यो हिसाबले दुईटा महिला मुक्ति र इतिहासमा महिलाको भूमिका स्थापित गर्ने प्रयोजनमा लेखियो। र अब 2400 वर्ष अगाडि कसरी गइयो त भन्दा जब तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, सभ्यताको कुरा गर्नुहुन्छ भने कुनै न कुनै एउटा त्यान्द्रो समात्नु मजा आउँछ। मलाई चाहिँ कस्तो लाग्छ भने परबाट होइन, म खास गरी यो अलिकति मानव सभ्यताको त्यो एकदमै त्यो प्रारम्भिक दिनदेखिको कुरा सम्झिँदा रोमाञ्चक हुन्छु क्या म। कसरी मान्छेहरू यो समयसम्म आइपुगे, यो यात्रा कस्तो थियो होला होइन, त्यो एकदमै रोमाञ्चक लाग्छ क्या मलाई।
आजको अस्तित्वमा आइपुग्यो होला है।
अनि त्यो रोमाञ्चकता अझ बढी त्यसको चाहिँ अनुभूति गर्दा म अझ पर पर जाँदै गएँ। जस्तो मोक्षभूमि चाहिँ 1200 वर्ष अगाडिको कथा हो होइन, तर मलाई त्यतिले पुगेन क्या। अनि यो चाहिँ म चाहिँ अर्को 1200 वर्ष उता चाहिँ होइन, 2400-2500 वर्ष उताबाट म आउने कोसिस गरेँ।
अनि अर्को 1200 अगाडि जानुभयो।
त्यो चाहिँ मजा आउँछ नि त, हाम्रा पुर्खाहरूले हिँडेको लामो 2500 वर्षको बाटो कस्तो आनन्द आउँछ नि होइन। त्यो मेरो आनन्दको खोज हो क्या त्यो।
तर त्यो 2500 वर्ष अगाडिको कथा भनेर पनि तपाईँले अहिलेकै परिवेशमा ठ्याक्क कसरी फिट गरिदिनु भएको छ भने बागमती, विष्णुमती होइन, यी हाम्रा यी नदी खोला, यो हामी उपत्यका अहिले जहाँ बसेका छौँ, यिनै डाँडा प्राकृतिक स्रोत सम्पदाका वरिपरि कथाहरू तपाईँले भनिदिनु भएको छ। भलै त्यतिखेर बागमती कल कल बग्थिन् होइन, त्यतिखेर सुपुष्पहरू मजाले पौडी खेल्थे, तर अहिले हाम्रो युगका सुपुष्पहरू पौडी खेल्न सक्ने खालको बागमती छैनन्, त्यो आफ्नो ठाउँमा छ।
हो, पौडी खेल्थे, हो हो हो,
मैले यो ठ्याक्कै कथा तपाईँले इतिहासको कथा 24 वर्ष अगाडिको कथा तान्दै 2400 वर्ष अगाडिको कथा तान्दै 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 यहाँ ल्याउँदाखेरि तपाईँले त्यतिखेरको 2400 वर्ष अगाडिको मानिसले भोगेको समय र अहिलेको मानिसले भोगेको समयमा केही फरक छैन है भन्ने खालको कहीँ न कहीँ यो कुरा समाजमा प्रत्यक्ष भएको छ है भन्ने कुरा पनि प्रस्तुत गर्न खोज्नु भएको छ कि भन्ने मलाई कहाँ लाग्छ भने त्यतिखेर जब वसुधा आफ्नो प्रेमीबाट अपमानित हुन्छ होइन, उसको शरीरको एउटा अङ्ग दोषको कारणले गर्दाखेरि ऊ प्रेम पाउनबाट वञ्चित हुन्छ, रानी बन्नबाट वञ्चित हुन्छ र ऊ तिरस्कृत हुन्छ।
2400।
र त्यसरी नै आज त्यो सुर्खेतका जङ्गलमा हुन् या नेपालका कुनै एउटा चौघेरामा, अहिले पनि वसुधाहरू आफ्ना प्रेमीबाट तिरस्कृत भइरहेका छन् होइन, पुरुषहरूबाट अपमानित भइरहेका छन्, शारीरिक रूपमा प्रताडना भोगिरहेका छन्। तपाईँले त 2400 वर्ष अगाडिको मात्रै कथा भन्नुभएको छैन, आजको युगमा बाँचेका नारीहरूको पनि कथा भन्नुभएको छ नि।
हो नि, म तपाईँलाई जस्तो पछिल्लो 2-3 वर्षमा हामीले यसो हेऱ्यौँ भने महिलाहरूलाई खास गरी यौन हिंसाको धेरै घटनाहरू भए होइन। कतिपय महिलाहरूले धेरै ठुलो पीडाबाट गुज्रिनु पर्यो, बलात्कार भयो अथवा अरू अनेकौँ हिंसाका घटनाहरू भए। म यसो मलाई वास्तवमा म भित्रको महिलाले कहिलेकाहीँ चाहिँ मलाई नै घचघच्याएर भन्यो, ती मान्छेहरू जो निराश भए, जसलाई समाजले ठिक हिसाबले व्यवहार गरेन, एउटा चाहिँ यस्तो वर्ग छ हाम्रो समाजमा जसले उसैलाई नै अझ धेरै तिरस्कृत गर्यो र उसलाई मरौँ मरौँ पनि लाग्यो होला नि होइन, यो जीवन बेकार छ भनेर। अथवा कतिपय महिलाले त बलात्कारपछि एकदमै मृत्युको सन्निकट पुगेर फर्केको घटनाहरू पनि हामी सुन्छौँ। त्यो जसले सम्हाल्न सक्यो आफूलाई, सम्हाल्न नसक्ने कतिपय त तपाईँको त्यसपछि मरेका घटनाहरू पनि छन्, होइन? त्यो वसुधाको जीवनमा मात्रै होइन नि त, महिलाहरूको हकमा त मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने समय नै रोकिए जस्तो छ क्या, होइन? त्यतिखेर वसुधाहरू बलात्कृत हुन्थे, वसुधाहरू यौन हिंसाको शिकार हुन्थे, वसुधाहरू तपाईँको पुरुष सत्ताले, मैले पुरुषले मात्रै होइन, पीडा दिन्थ्यो। त्यो सिलसिला त निरन्तर छ। महिलाको लागि समय कहाँ फेरिएको छ र,
सबै नयनतारा कहाँ हुन्छ?
होइन? त्यसैले गर्दा त्यो फेरि महिलाको लागि समय फेर्नुपर्छ भन्ने आह्वान हो क्या, यो समय फेरिनुपर्छ, होइन? हिजो महिलाको नैतिकताको, हिजोको महिलाको चाहिँ स्वतन्त्रताको सीमाहरूको जुन परिभाषा थियो, त्यो परिभाषालाई आजका महिलाले नयाँ आकार दिनुपर्छ, नयाँ न्यारेटिभ्सबाट त्यसलाई चाहिँ पुरानोलाई इन्कार गर्नुपर्छ र नयाँ बनाउनुपर्छ भन्ने अपिल पनि हो नि त। त्यसैले
2400 वर्ष पछाडि पनि अहिले हामी सूचना प्रविधिको युगमा छौँ, तर आज पनि वसुधाहरू, नयनताराहरू किन बनिरहन्छन् नारी? कसको दोष छ यसमा?
होइन, यो त तपाईँको धेरै चिजको दोष छ। झट्टै हेऱ्यौँ हामीले भने सत्ता नै आउँछ, होइन? सत्ता भनेको राजनीतिक सत्ता त हो नै, राज्य सत्ता त हो नै, धार्मिक सत्ता पनि आउँछ यसमा। हाम्रा सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू जसरी जगेर्ना हुँदै आए, होइन, जसरी संरक्षण गर्दै आइयो, समाजमा केही यस्ता न्यारेटिभ्सहरू 2500 वर्षदेखि तिमी महिला तिमी पुरुष भन्ने हिसाबले जसरी बन्दै आए, ती सबै यसमा दोषी छन्, होइन? जसले महिलामा हीन भावना सिर्जना गरिदिएको छ, जसले पुरुषमा पुरुषत्वको एउटा भ्रम सिर्जना गरिदिएको छ। हामीले किताबमा त्यो काफी उल्लेख गरेका छौँ, होइन?
झुक्नु हुँदैन पुरुष।
पुरुष अहङ्कारको, होइन, ऊ खुद आफै समस्यामा छ, तर ऊ अहङ्कारमा छ।
अहङ्कारले कसरी सत्ता गुम्छ भन्ने कुरा त प्रमाति होइन, स्वयं साक्षी छ नि त्यहाँ।
कसरी कसरी, होइन? हो हो हो। त्यसैले गर्दाखेरि यो सबै चिजको अन्त्य नै यसको अपिल हो क्या। यो आवश्यक छ। पुरानो सत्ता, पुरानो शास्त्र, पुराना राजनीतिक सामाजिक सांस्कृतिक अभ्यासहरू, पुराना न्यारेटिभ्सहरू जसले महिला र पुरुष फरक हो, महिला बिना के अरे पुरुष बिना महिला पूर्ण हुन्न र हीन छ महिला भन्ने स्थापित गरेर ल्याएको छ, त्यसलाई बदल्ने र महिला पूर्ण छ, स्वतन्त्र छ, महिला स्वयं आफ्नो शरीरको, आफ्नो सपनाको, आफ्नो भावनाको स्वामी हो र ऊ त्यति मात्रै होइन कि पुरुष बराबर इतिहास निर्माणमा भूमिका खेल्न सक्छ, लड्न सक्छ र इतिहास बदल्न सक्छ भन्ने कुरा स्थापित गर्न आवश्यक छ, होइन? र त्यो आवश्यक छ भन्ने कुराको कथानक हो यो।
वसुधा जब आफू अब अग्निदाह गर्छु भन्ने मनस्थितिमा पुग्छ र उसले सोही अनुसारको तयारी पनि गर्छ होइन, आफ्नी सखी लखाभद्रलाई उसले सबै कुरा भनिसके पश्चात ऊ जीवनको अन्तिम समय व्यतीत गर्ने तयारी रहँदाखेरि एउटा रोचक मोड आउँछ। त्यो उसको त्यो एउटा राइटरको कल्पना शक्तिले इथालाई प्रवेश गराउनुहुन्छ हामी स्वयं पाठकहरूलाई। जब त्यो इथालाई प्रवेश गरिसके पछाडि मुख्य क्यारेक्टर त्यहाँ देखिने नयनतारा छिन् र वसुधालाई लाग्दो रहेछ मभन्दा पीडादायी जीवन भोगेका र कष्टप्रद महिलाहरू नारी छैनन् होला भन्ने उसले सोचिरहेकी हुन्थ्यो। तर आफूभन्दा पनि असाध्यै धेरै पीडा बोकेर बाँच्नुपर्छ भन्ने हिम्मतले होइन अस्तित्वमा रहेकी नयनतारालाई जब देखिसके पछाडि उसले आफूले गरेको निर्णयबाट फिर्ता गर्ने तयारी गरेकी हुन सक्ली कि जस्तो पनि मलाई लाग्छ।
होइन, कुरै त्यही हो। जस्तो जब उसको प्रेमीले अङ्गदोष छ, तिम्रो स्तनमा जुन दाग छ त्यो अङ्गदोष हो र त्यो अङ्गदोष भएको युवतीलाई चाहिँ दरबारले मलाई बिहा गर्न दिँदैन, त्यसै गर्दा म तिमीलाई बिहा गर्न सक्दिनँ भन्छ, होइन? शारीरिक सम्पर्क गरिसकेपछि त्यसपछि उनीभित्र अपमान होइन, पीडा, त्यो सबै सबै एकैचोटि आउँछ र उसलाई लाग्छ अब बाँच्नु बेकार छ। तर त्यो बाँच्नु बेकार छ भन्दा भन्दै पनि उसलाई के लाग्छ भने प्रतिशोध पनि सँगै आउँछ कि अब बाँच्नु त बेकार छ, तर मर्दा एउटा म सङ्घर्ष गरेर मर्छु र दुनियाँलाई भन्छु कि प्रेमीले जुन हिसाबले महिलामाथि अपमान गर्यो त्यो त्याज्य छ होइन भने उसले ठुलो मरेर विद्रोह गर्ने
त्यो कत्रो ठुलो विद्रोह गर्न खोजेको छ क्या त्यहाँ, होइन? त्यहाँ त्यतिखेर लखाभद्रले पनि भन्छ तिमीले यत्रो ठुलो विद्रोह किन गर्न आँटेको, किन यति ठुलो, जब ठुलो कुरा भन्नु छ, ठुलो सन्देश दिनु छ भने ठुलै
हो, मरेर, किनभने ठुलो म्यासेज गर्नको लागि भने त ठुलो विद्रोह गर्नै पर्छ, ठुलो आवाजमा बोल्नै पर्छ, ठुलो विद्रोह गर्नै पर्छ होइन।
त्यो कति सिम्बोलिक छ, होइन?
तर जब नयनतारा भेटिन्छ, खास नयनताराले भनेको के हो भने ए वसुधा, त्यहाँ भन्छ नि उसले होइन, मृत्यु छोड, जीवन महत्त्वपूर्ण छ, जीवन महत्त्वपूर्ण छ र महिलाले लड्न सक्छन् भन्ने कुरा पुष्टि गर्नको लागि उसले लिएर जान्छ इथालयतिर, आऊ एक दिन मसँग हिँड होइन। उसले यसरी लिएर जान्छ कि अनेकौँ कष्टपछि पनि एउटी महिलाले इतिहासमा जुन खालको चाहिँ योगदान गरी त्यसले अनि लखाभद्रा लाग्छ हो जीवन हुनु नै जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
कुरा रहेछ।
उसले भन्छ नि त, जीवन हुनु नै जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पहिलो त त्यही हो नि त, तपाईँको जीवनको महत्त्वपूर्ण कुरा के हो?
एक्ज्याक्टली, पहिले जीवन हुनु हो, बाँकी तत्त कुरा हो।
तपाईँ हुनु हो क्या, त्यसपछि आउँछ नि होइन। त्यसैले यो जीवन जुन यति महत्त्वपूर्ण छ यसलाई किन आत्मदाह गर्ने, किन आत्महत्या गर्ने, किन मर्ने होइन भने अनि उसले बाँकी जे हुन्छ गर्छ त्यो।
आफ्नो बाँकी कर्म अगाडि बढ्छ, सबै कुरा किन रिभिल गर्नु, होइन? तर यहाँनिर एउटा पढ्दै गर्दा पाठकको मनमा एउटा खड्किने विषय के छ भने एउटा सखी जो सबै आफ्ना कुरा भन्न सक्छ, सेयर गर्न सक्छ, होइन?
हजुर,
इभन राजकुमार शुभकामदेव आएर ऊमाथि के के गरी भन्ने कुरा शुद्ध ऊ आफ्नो सखीलाई भन्न सक्ने, होइन? मनको वेदनाहरू खोल्न सक्छ। तर लखाभद्रले सम्झाउन नसकी कि वसुधालाई एउटा वृद्ध जसले इथालय प्रवेश गराउँछिन्, त्यो आफ्नो सखीले सम्झाउन नसकेको कुरा कसरी सम्झाउन सकिन्थ्यो वृद्धले? एउटा मनमा चाहिँ एउटा कुरा त त्यहाँनिर आउँछ क्या,
होइन यस्तो छ नि त, तपाईँको वसुधाको सेविका हो लखाभद्रा होइन। लखाभद्राका आफ्नै सीमा छन्, उसले त भनेर सम्झाउने हो, नमर होइन, जीवन महत्त्वपूर्ण छ, तिमी बाँचेर सङ्घर्ष गर्नुपर्छ, तिमी महिलाहरूको सार्वभौमिकताको लागि, स्वतन्त्रताको लागि, न्यायको लागि मर्छु, युद्ध गर्छु भन्छौ, त्यो त बाँचेर पनि त गर्न सकिन्छ होइन। बाँच्नु महत्त्वपूर्ण छ भने उसले त भनेर सम्झाउने हो लखाभद्राले। तर नयनताराले भनेर सम्झाउँदै छैन, उसले देखाउँदैछ, जीवन देखाउँदैछ कि जीवन कति महत्त्वपूर्ण छ, जीवनमा सङ्घर्ष कति महत्त्वपूर्ण छ।
उसले त जीवन देखाउँदैछ।
एउटा घटनाले जीवन सकिँदैन होइन, जीवन एउटा घटनाले समाप्त हुने भए, एउटा प्रेमीले तिमीलाई अपमान गर्ने बित्तिकै तिम्रो सम्पूर्ण कुरा समाप्त हुने भए ठिकै हुन्थ्यो, मरिसक्नु पर्ने थियो।
नयनतारा त पहिलो पटक डाकुबाट बलात्कृत हुँदाखेरि नै मरिसक्थे।
तर जीवन त पटक पटक परीक्षा लिन्छ होइन, र पटक पटकको परीक्षामा पास हुँदै लड्दै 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 कहिले तल झर्दै कहिले फेरि उठ्दै होइन। जब नयनताराले यत्रो ठुलो परिघटनाको अपिल गर्छ होइन, र नेपालकै हिस्ट्रीमा पनि तपाईँको एउटा ठुलो राजनीतिक उथलपुथलको जुन हामी पढ्छौँ इतिहासमा, यो इथामा त्यसको चाहिँ साँची हुन्छ नयनतारा होइन, तर साँची मात्र न आह्वानकर्ता हुन्छ नि होइन। त्यसपछि यो सबै कुरा जब वसुधाले थाहा पाउँछ त्यसपछि उसलाई लाग्छ हो
जीवन जिउनका लागि त जीवन चाहिने रहेछ, होइन?
चाहिन्छ नि होइन, चाहिन्छ नि त।
रिभेन्जका लागि पनि जीवन त चाहिने रहेछ।
तर यो कुरा लखाभद्राले त उसलाई भनेर मात्रै सम्झाइरहेको थिए, नयनताराले उसलाई देखाए के अरे जीवन कति महत्त्वपूर्ण छ, कति अनमोल छ र एउटी महिलाले कतिसम्म लड्न सक्छ, त तिमी पनि लड, कहाँ मर्ने कुरा गर्छ, तिमी पनि लड। त्यो अपिल हो नि त यो।
तर यो इथामा के छ भने नयनतारालाई असाध्यै धेरै एउटा लेखकको तर्फबाट एउटा क्यारेक्टर जन्माएर त्यो क्यारेक्टरलाई असाध्यै धेरै पीडा दिनुभएको छ। कहिले डाकुहरूबाट बलात्कृत हुने, होइन, सुपुष्प जन्मिन्छ, कहिले उनको बास नदी किनारमा हुन्छ, कहिले उनको बास महलमा हुन्छ, रानी बनेर हुन्छ, होइन? त्यो एक लेभलको तिरस्कृत जीवन, असाध्यै एउटा शर्मनाक त्यो एउटा राजाले उसलाई जुन हिसाबले एउटा सम्भोगका लागि एउटा माध्यम मात्रै बनाउन खोजिया हुन्छ होइन, त्यो एकदम कठिन परिस्थितिमा एउटा नारीले त्योभन्दा तल जानुपर्ने अवस्था नहुँदाखेरि पनि उनले जुन जीवन बाँच्नका लागि सङ्घर्ष गर्छिन् नि, त्यो उसको जीवनमा आएका त्यो परिवर्तनहरू, उसले भोगेका त्यो दुःखहरू चाहिँ असाध्यै धेरै दिएर लेखकले चाहिँ यो नयनतारालाई साह्रै दुःख दिनुभएको छ भन्ने लाग्छ क्या।
होइन, दुःख
त्यहाँबाट के सिद्ध गर्न खोज्नु भएको छ?
होइन, दुःख त दुःख छ नि त, होइन। तपाईँ हामी कल्पना गरौँ, भर्खरै हामी कर्णालीमा जुन घटना भयो, एउटी बालिका बलात्कृत भइन्, त्यो कम दुःखदायी थियो र,
उसको जीवनबाट हेरौँ त होइन,
होइन? यस्ता धेरै दुःख छन्। हाम्रा आमाहरूले भोगेका दुःख कम दुःखदायी छन् र? नेपालमा नै हामी सती प्रथाको कुरा गर्छौँ इतिहासमा, त्यो सम्झिनुहोस् त त्यो, होइन? त्यही दुःखको पत्र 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 पत्रबाट त हाम्रा आमाहरू आइपुगे, होइन? हाम्रो यो अहिलेको पछिल्लो समयमा। त्यसैले दुःखलाई लुकाएर होइन, दुःखलाई देखाएर, त्यो दुःखसँग भिडेर, त्यो दुःखलाई चिरेर अनि इतिहासमा महिलाहरूले योगदान गरेको कुरा लेख्ने हो नि त। त्यसरी त्यही लेखिएको क्या।
हाम्रा शासकहरूलाई चाहिँ यस्तो चित्रित गरिएको छ कि सबै शासकहरू त्यस्तै हुन्छन् जो शोषण मात्रै गर्ने होइन, महिलालाई एउटा भोग्य वस्तुको रूपमा मात्रै हेर्ने, दम्भी शासक होइन, घमण्डी शासक, उसले आफ्नो क्रोधले आफ्नो स्वभावले गर्दाखेरि तपाईँको वैशाली राजाकै प्रभातीको कुरा गर्दाखेरि त उनले आफ्नो राज्य पनि गुमाए होइन, बेहोसमा आफ्नो त्यो घमण्डले। शासकहरू हाम्रा त्यस्तै मात्रै थिए।
होइन, शासक असल पनि थिए, होइन? त्यहीभित्र आउने पुरुषहरू असल पनि छन् नि त। यही कथाभित्र नै पुरुषहरू असल पनि छन्, होइन? तर त्यो समय, जुन समयको हामी यो कथा भन्दैछौँ, मगध, वैशाली र त्यतिखेरको नेपाल उपत्यका, सौमर राज्य अथवा मञ्जुपट्टन भनेर छौँ हामीले, होइन, को हामीले हेऱ्यौँ भनेदेखि त्यस्तै चरित्र पाउँछौँ। सत्ता भनेको अलिकति दम्बी, घमण्डी, क्रूर, परिणाम त्यतिखेर मानव बलि हुन्थ्यो, बहुपत्नीहरू, हजारौँ पत्नी चाहिँ बिहा हुन्थे। त्यही अब तपाईँको राजा बिम्बिसारका त 500 रानीहरू थिए,
प्रभातीकै 500 रानी थिए र उनी बित्दाखेरि त 32 जना रानीले त सती नै, 51 रानीले त सती नै गएका छन्।
धेरै एका त्यो त सती नै। अब होइन, त्यसैले गर्दाखेरि त्यो समय नै त्यस्तै थियो कि अहिले हामीले जुन हिसाबले चाहिँ प्रेम करुणा, होइन, को अथवा अहिले हामी जुन हिसाबले लोकतन्त्रको कुरा गर्छौँ, होइन, त्यस्तो समय त त्यो थिएन। त्यसै गर्दा त्यतिखेरको सत्ता भनेकै दम्बी थियो, होइन, र त्यो दम्बी सत्ता विरुद्धको विद्रोह हो नि त यो। त्यसैले गर्दा तर यसको अर्थ फेरि त्यतिखेर मैले अघि पनि भने, यो पुरुष र महिलाको युद्धको कुरै होइन, द्वन्द्वको कुरै होइन, यो त सत्ता र त्यो सत्ताबाट पीडित महिलाहरूले गरेको द्वन्द्व, गरेको सङ्घर्ष, गरेको त्योसँगबाट मुक्तिको एउटा सिलसिला हो नि त, होइन।
त्यसले एउटा लेसन पनि दियो भनेर हामीले बुझ्नु पर्यो होइन, किनकि दम्ब एउटा शासन सत्तामा रहने मान्छे दम्बै हुँदाखेरि उसले कस्तो परिणाम भोग्नु पर्दो रहेछ भन्ने कुरा त हामीले यी कथाहरूबाट पनि शिक्षा त लिन्छौँ नि त होइन, अप्रत्यक्ष रूपमा त शिक्षा हामीले पाइराखेका छौँ होइन।
त्यो त त्यो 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 डेफिनेटली त्यो त
तपाईँले अघि सुरुवातमा नै भन्नुभयो नि, किनकि म चाहिँ के अरे मानव जीवन शान्त बनोस् होइन, यो मोक्षभूमि लेख्दा होस् चाहे यो लेख्दा होस्, शान्ति होस्, मानव सभ्यता चाहिँ एउटा शान्तिको रूपमा रहनुपर्छ भन्ने हिसाबले चाहिँ यसको मोरल न्याय होस् है भन्ने हिसाबले तपाईँले भन्नुभएको छ।
अन्याय हुनु म त्यो हिसाबले
अब म एकदमै हामी आधी घन्टाभन्दा बढी यो इथालाभित्र छिरिसक्यौँ, अलिकति इथालाभन्दा बाहिर आउँ। अब काव्य लेख्नलाई एकदमै धेरै रिसर्च गर्नु पर्दैन, एउटा एक ठाउँ बसेर इमेजिन गरे पछाडि त्यो लेखकको होराइजन, त्यो इमेजिन गर्ने त्यो एउटा उसको राडरले जति भेट्छ त्यसमा लालित्यपूर्ण भाषा प्रकट गरिदिए पछाडि त पाठक त भुतुक्कै हुन्छन्। एउटा के अरे साहित्य लेख्नलाई त कुनै ठुलो कुरो छैन भन्ने हल्का फुल्का टिप्पणी पनि सुनिन्छ होइन।
तर तपाईँले यो लेखेको किताब हेर्दाखेरि साहित्य फिक्सनै लेख्दाखेरि पनि अघि भन्नुभयो नि त्यो क्षितिजको डोरी कहाँ छ त्यो तानेर मात्रै हामीले साहित्य लेख्यौँ भने त्यसमा पाठकको ध्यान पनि हुन्छ र भन्न खोजेको कुरा ट्वाक्क भन्न पनि सकिन्छ, त्यसको अर्थ हुन्छ, मर्म हुन्छ भनेर भन्नुभएको थियो। यो इथा जन्माउँदाखेरि, जन्माउनु पूर्व तपाईँले के त्यस्तो ध्यानस्थमा रहनुभयो र यो एउटा इथालयको परिकल्पना गरेर इथा जन्माउनु भयो?
होइन, यस्तो छ नि, लेख्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन। म अरू साथीहरूको अथवा तपाईँले भनेको लेखक चाहिँ एकान्तमा बसेर धुमधुममा बसेर चाहिँ लेख्ने होइन, मलाई त्यस्तो लाग्दैन। म पर्सनली चाहिँ त्यसरी लेख्ने लेखक होइन होइन। म चाहिँ जस्तो कोभिड कालमा कतिपय मान्छेले भन्थे, ए लेखकहरूले त अब यो त मजाको समय हो, भित्र बसो लेख्यो, पर्दैन होइन, पर्दैन।
कोहीसँग भेट्नु पर्दैन, कहीँ हिँड्नु पर्दैन, होइन?
तर लेख्ने भनेको चाहिँ मेरो लागि चाहिँ पढ्ने हो पहिलो कुरा। तपाईँ कल्पना गर्नुहुन्छ भने पनि तपाईँको त्यो कल्पना गर्ने शक्ति कहाँबाट आउँछ होइन? तपाईँ एउटा सुन्दरताको कल्पना गर्नुहुन्छ, क्रूरताको कल्पना गर्नुहुन्छ, तपाईँ लालित्यको कल्पना गर्नुहुन्छ, तपाईँ कोमलताको कल्पना गर्नुहुन्छ भने पनि त त्यसको लागि त तपाईँले केही न केही तपाईँ त्यो कहाँबाट आउँछ त, स्रोत के हो त? कि त्यो किताबबाट आउँछ, तपाईँले पढ्नु पर्यो धेरै, कि तपाईँले घुम्नु पर्यो धेरै, धेरै मान्छे भेट्नु पर्यो, कुरा गर्नु पर्यो होइन, समाजलाई हेर्नु पर्यो, जीवनलाई हेर्नु पर्यो, जगतलाई हेर्नु पर्यो, आफैलाई हेर्नु पर्यो।
धेरै मान्छे भेटेर होइन कुरा गर्नु पर्यो।
त्यो सबै गर्नलाई तपाईँले चाहिँ त्यसलाई म भन्छु पढ्नु पर्यो होइन। त्यसैले लेख्ने भनेकै म त एउटा सूत्रको कुरा गर्छु, पढ्ने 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 पढ्ने। कसरी लेख्ने भन्यो भने म मान्छेलाई होइन, म भन्ने गर्छु क्या, 10वटा काम छन्, काम गर्नुपर्छ लेख्नलाई। पढ्ने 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 पढ्ने, लेख्ने, मेट्ने, फेरि लेख्ने क्या।
एक गिलासको पानी हेर्दा नि हुन्छ नि, यहाँ छ भने नै आउँछ नि है।
हो हो। त्यसैले गर्दाखेरि पढ्नुपर्छ, त्यसपछि हुने कुरा हो क्या यो। लेख्नु कुनै विशेष दैवी गुण होइन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। जब तपाईँ पढ्नुहुन्छ, अनुभूत गर्नुहुन्छ, तपाईँभित्रको चाहिँ तपाईँको चेतना, तपाईँको भावनाहरू जब चाहिँ बन्दै जान्छन्, परिपक्व हुँदै जान्छन् होइन, त्यसपछि तपाईँले लेख्नुपर्छ। र लेख्नु भनेको अभ्यास पनि हो। त्यसपछि
जस्तो यो साहित्य लेख्न चाहिँ फिक्सनका लागि रिसर्च त्यति इम्पोर्टेन्ट छैन भन्ने तर्कलाई मैले भन्न खोजेको हो।
हो,
तपाईँलाई कस्तो लाग्छ, यो फिक्सन लेख्नका लागि रिसर्च इम्पोर्टेन्ट छ कि सामान्य ऱ्यान्डमली पढ्नु मात्रै ठिक हो कि अर्थात् जुन विषयमा म लेख्दैछु त्यसका लागि रिसर्च आवश्यक छ फिक्सनको लागि?
तपाईँ कुन फिक्सन लेख्नुहुन्छ, कस्तो, कुन परिवेश, कस्तो कथा बनाउन चाहनुहुन्छ होइन, तपाईँ
त्यसको विषयवस्तुको गहिरो ज्ञान त हुनु पर्यो, ब्याकग्राउन्ड इन्फर्मेसन भन्छ नि होइन,
चाहियो नि, तपाईँ भरियाको कथा लेख्नुहुन्छ भने भरियाको जीवन त तपाईँले बुझ्नु पर्यो नि त। तपाईँले सैनिकको कथा लेख्नुहुन्छ, सैनिकको जीवन त बुझ्नु पर्यो नि त होइन। तपाईँ महिलाकै कथा लेख्नुहुन्छ पुरुष भएर भने महिलाको त्यसको त त्यो बुझ्नु पर्यो र त्यसलाई अनुभूति त गर्नु पर्यो नि त होइन। त्यसै गर्दाखेरि मैले भनेको के हो भने कल्पना गर्ने र लेख्ने कुरा चाहिँ काहीँ न काहीँ रिसर्च, अध्ययन, अनुसन्धान, त्यो चाहे फिक्सन नै लेख्नुहोस्, त्यो चाहिन्छ नै। तपाईँ माओवादी जनयुद्धको कथा लेख्न चाहनुभयो, तपाईँलाई त्यो उ गर्नु पर्यो। अहिले इराकमा इरान युद्धको कथा लेख्न चाहनुभयो होइन, अथवा तपाईँ अरू अन्य युरोपका चाहिँ तपाईँका राम्रा सुन्दर घटनावलीहरूलाई होइन समात्न चाहनुभयो, त्यहाँको चाहिँ हिजो पहिलो युद्ध दोस्रो युद्धमा चाहिँ त्यहाँ के भएको थियो भन्ने कुरालाई तपाईँ जोड्न चाहनुभयो तपाईँको कथामा, तपाईँले त्यो त थाहा पाउनु पर्यो नि त होइन। त्यसपछि अनि त्यो आधारमा उभिएर तपाईँ अनि कल्पना गर्नुहुन्छ। एउटा कल्पना गर्नलाई पनि त एउटा जमिन त तपाईँसँग चाहियो नि त होइन। जमिन बिना कहाँ कल्पना गर्ने र होइन। हामी उभिनु त पर्यो नि काहीँ न काहीँ होइन।
एक्ज्याक्ट
जस्तो हामी यत्रो ठुलो यो इन्भाइरोमेन्ट क्राइसिसको कुरा गरिरहेछौँ, हाम्रो हिमालको कुरा गरिरहेछौँ, जङ्गलको कुरा, नदीको कुरा गरिरहेछौँ भने तपाईँ त्यो त हेर्न त पर्यो नि, अनुभूति त गर्नु पर्यो नि त होइन। त्यसैले गर्दाखेरि कोरा किताब र के अरे कपी र कलम राख, त्यसपछि लेख्न बस,
मात्रै होइन।
त्यो होइन मलाई लाग्छ मेरो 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 तरिकामा चाहिँ हो।
किनकि तपाईँले यो किराँतकालदेखि लिएर बौद्ध धर्म दर्शन, किराँतकाल, त्यसै गरी संस्कृतको गहिरा कुराहरू होइन एकै ठाउँमा कम्बो बनाउनु भएको छ।
जस्तो हो हो
त्यसका लागि त तपाईँले धेरै पढ्नुभयो, रिसर्च गर्नु पर्यो।
हो जस्तो अब तपाईँलाई यही किताबको कुरा गर्दा यसको खास चाहिँ अब यो किताब चाहिँ त नेपालमा किराँतकालको अन्त्य र लिच्छवीकालको सुरुवात कसरी भयो भन्ने कुराको टाइम फ्रेमभित्र यो किताब लेखिएको छ, होइन?
सुरुवात
र के घटनाहरू भए, कसरी लिच्छवीहरू नेपालसम्म आए, लिच्छवीमा के भइरहेको थियो, मगधमा के भइरहेको थियो, नेपालमा के भइरहेको थियो, नेपाल भनेको त्यतिखेरको मन्जुपट्टनमा के भइरहेको थियो र कसरी कस्ता कस्ता घटनाहरूले चाहिँ त्यो समयलाई जोड्छ, यो एक आपसमा जोडिन्थे भन्ने कुरा चाहिँ लेखेको छ मैले, होइन? यसको एउटा प्लट त्यो हो। अब त्यो कुरा थाहा पाउनको लागि त मैले त थाहा त पाउनु पऱ्यो नि त। त्यतिखेर वैशाली के थियो, मगध के थियो, यहाँ किराँत काल थियो भने कस्तो थियो, राजा कस्ता थिए, राज्य कस्तो थियो, मान्छे कस्ता थिए, कस्ता लुगा लाउँथे, कस्तो भाषा बोल्थे, कस्तो गीत गाउँथे, कसरी नाच्थे, खोलाहरू कस्ता थिए, त्यो त थाहा पाउनु पर्यो नि त।
वैशाली के थियो, मगर थियो, किराँतकाल कसरी कसरी राज्य सञ्चालन गरेका थिए, नदी खोला पहाड परिवेश कस्तो थियो होइन? बागमती त त्यतिखेर पनि बग्थिन्, अहिले यस एक्ज्याक्टली
अथवा कल्पना नै सही, कल्पना गर्नलाई पनि त त्यही समयको कल्पना गर्नु पर्यो नि त, होइन? ल मेरो कल्पनै हो, तर कल्पना गर्नलाई पनि त त्यही समयको कल्पना गर्नलाई त केही न केही आधार त चाहिन्छ नि त।
आधार चाहियो।
त्यसै गर्दा मैले फेरि पनि दोहोऱ्याएँ, कपी छ, कलम छ, लेख अब त्यस्तो हुँदैन होला।
अब हामी एकदमै अन्तिममा छौँ। यो इथाका सबै पात्र र सबै कथाको बारेमा भनियो भने त फेरि पाठकहरूले नपढ्नु होला, तपाईँमाथि अन्याय गरेकै हुन्छ क्या यो फेरि, होइन? दर्शकहरूले पक्कै पढ्नुहुनेछ। यो जुन जुन क्यारेक्टरहरू मार्फत तपाईँले एउटा स्त्रीको शक्ति, स्वतन्त्रता र अस्तित्व स्थापित गर्ने कुरा भन्न खोज्नु भएको थियो, त्यो भन्न सकेँ जस्तो लाग्छ?
म यति भन्छु कि इथा लेखिरहँदा र इथा प्रकाशन भएको यो बेलासम्म आइपुग्दाखेरि चाहिँ मैले सक्दो कोसिस गरेको छु, सक्दो कोसिस। आजका दिनमा चाहिँ यहाँ चाहिँ म यस्तो लेख्थेँ होला, ये यस्तो लेखियो भन्ने मलाई छैन, होइन? मैले सक्दो कोसिस गरेको छु। तर फेरि पनि समय, परिस्थिति, मेरो आफ्नै बुझाइ, ज्ञानको दायराले अब 5 वर्षपछि इथालाई मैले फेरि फर्केर हेरेँ भने मलाई लाग्छ यहाँ मैले अलिकति थप्नुपर्ने रहेछ, अथवा यहाँ अलिकति मैले बढी भने, अथवा यहाँ अलिकति समय सन्दर्भ मिलेन भन्ने स्थिति आउला। मेरो ज्ञानको, मेरो अनुभवको, मेरो लेखनको परिपक्वता बढ्दै जाला, होइन? तर आज जुन समयमा म यहाँ बसिरहेको छु, मैले थप्नुपर्ने केही पनि छैन। मैले सम्पूर्ण रूपमा मेरो शक्ति लगाएर, मेरो ज्ञान, विवेक, मेरो भावना, मेरो चेतनालाई मैले चाहिँ प्रयोग गरेको छु।
इथाका लागि जति खन्याउनु पर्नेछ त्यो होइन, त्यो खनाइसक्नु भएको छ।
मैले त्यो सक्दो गरेको छु। अहिले म खाली छु त्यसैले गर्दा।
तर यो खाली भन्नुभयो, खाली भन्दा भन्दै मलाई अर्को कुरा के आयो भने त्यो बर्खामा हलगोरु जोतिसके पछाडि फेरि हिउँदमा बाली लगाउनुपर्छ क्या, होइन?
हो हो हो
त्यो बर्खा सकिसके पछाडि अब उनीहरूले मेरो जिम्मेवारी सकियो भनेर खुसी भयो जस्तो, कहाँ राइटर पनि त्यसरी खुसी होला र फेरि हिउँद आउँछ, अर्को बाली लगाउनुपर्छ।
हो हो त्यो
केशव दाहालले अर्को बाली कहिले लगाउने?
मैले सोचिरहेको छु। म वास्तवमा म चाहिँ अलिक ढिलो साहित्यमा आएँ, तपाईँले पनि भनिहाल्नुभयो, होइन? साहित्य मात्रै नभए म साहित्य मात्रै लेख्दिनँ, म नन फिक्सन पनि लेख्छु, होइन? साहित्य त साहित्य नै हो, तर अलिकति नन फिक्सन पनि लेख्छु म। मैले प्लान गरिरहेको छु नन फिक्सन फिक्सन दुइटैको, दिमागमा केही कुरा छन्, तर बाली त म लाउँछु यार, चाँडै चाँडै लेख्छु म। तर जति चाँडै भए पनि फेरि त्यो म त्यो मेसिन जस्तो ऊ होइन, किनभने 3-4 वर्ष 5 वर्ष त लागि नै हाल्छ।
त्यो एउटा टाइम फ्रेम छैन, यही टाइममा लेख्नुपर्छ भन्ने छैन, होइन?
3-4 वर्ष 5 वर्ष त लागिहाल्छ। अलिकति समय मिल्यो, परिस्थिति मिल्यो भने त्योभन्दा छिटो पनि हुनसक्ला, तर लेख्ने हो।
र अन्तिममा अब एउटा राइटरका लागि एउटा किताब निस्किनु भनेको एउटा उत्सव हो क्या, होइन? यो हामी यो उत्सवकै बिचमा कुराकानी गरेका छौँ। एक हप्ता अगाडि भक्तपुरको राधे राधेबाट, होइन, यो उत्सव सुरु भएको छ, इथाको उत्सव सुरु भएको छ। आफ्ना प्रिय पाठकहरूलाई र हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई एउटा लेखकको तर्फबाट स्पेसल नोट केही छ?
यो इथा चाहिँ इतिहास र कथा होइन। वास्तवमा हामीले इतिहास पढ्यौँ पनि, कथा सुन्यौँ पनि, होइन? र हाम्रो जीवन भनेकै इतिहास र कथाको सङ्गालो हो क्या हामीसँग, होइन? त्यही नै लेखेको छु मैले। तर यो इतिहास र कथा चाहिँ हामीले लामो एउटा विगतसँग मैले जोडिरहेछु।
कि नेपालमा लिच्छवीहरू कसरी आए, हाम्रो किराँतकालको अन्त्य कसरी भयो र आज ती लिच्छवी कहाँ छन्? फेरि हेर्नुहोस् त, हामीले लिच्छवी काललाई स्वर्णकाल भन्छौँ नि, कहाँ छन् ती लिच्छवीहरू, होइन? यो चिज, यो प्रश्नमाथि यो किताबमा हामीले काम गरेका छौँ। तर इतिहास त्यो बदल्ने जुन क्रम, जुन सङ्घर्ष, जुन उथलपुथल छ, त्यसमा महिलाहरूको भूमिका महत्त्वपूर्ण छ। र त्यो चिज मैले भन्न चाहेको के हो भने महिला महत्त्वपूर्ण छन्, महिला बराबर छन्, महिला स्वयं पूर्ण छन् र महिला स्वतन्त्र छन् भन्ने चिजलाई स्थापित गर्न खोजेको हो। यो एउटा लेखिरहँदाखेरि म वास्तवमा चाहिँ असाध्यै गदगद भएर, असाध्यै आह्लादित भएर लेखिएको किताब हो, होइन? र म यो पाठकहरूलाई समर्पित गरिरहँदाखेरि ज्यादै हर्षित भएको क्षण हो। म के चाहन्छु भने मेरा पाठकहरूले यसलाई पढिदिनुहोस् र एकचोटि चाहिँ हर्षमा साथ दिनुहोस् र तपाईँ स्वयं पनि हर्षित हुनुहोस्। मलाई विश्वास छ कि यो पढ्ने पाठकहरू स्वयं पनि गदगद हुनुहुनेछ, हर्षित हुनुहुनेछ र यो किताबका पात्रहरूसँग कहिलेकाहीँ उहाँले आफूलाई एकाकार गर्नुहुनेछ, अवश्य नै त्यस्तो लाग्छ।
हस्, यहाँका मूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
शिलापत्र।